मलाई तपाईहरुले पछि म मेयर जितेपछि कसैले नमस्ते नगरिदिनुस्, म तपाईहरुलाई नमस्ते गर्छु। मलाई कसैले जनताले चाहिँ मेरो सबभन्दा ठुलो भनेको जनता हो हजुर। मैले जनताको आदेश पालना गर्नुको लागि म चाहिँ यो चुनावमा लडेको, म मेयर हुनलाई होइन। म तपाईको चाहिँ कारिन्दा, एउटा इमान्दार, तपाईलाई एउटा चाहिँ यो ठाउँ बनाउन सकिन्छ भन्ने एउटा चाहिँ डिजाइन भएको एउटा चाहिँ कारिन्दा मात्र हो। म ज्यामी मात्र हो, म मेयर होइन।
भोट कसलाई? भोट कसलाई? भोट कसलाई? भोट कसलाई? हर्क साम्पाङ! हर्क साम्पाङ! भोट कसलाई? भोट कसलाई? भोट कसलाई? हर्क साम्पाङ! हर्क साम्पाङ! हर्क साम्पाङ! हर्क साम्पाङ! भोट कसलाई? भोट कसलाई? भोट कसलाई? हर्क साम्पाङ! हर्क साम्पाङ! हर्क साम्पाङ! भोट कसलाई? भोट कसलाई? भोट कसलाई? हर्क साम्पाङ! राजमान मानव!
स्वतन्त्र उम्मेद्वार मेयर पदका राजमान मानवजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्वजलपा, नमस्ते। अले सुभाय् दु लक्ष्मी कुमार महर्जनयात, अले थ्व सभाया सभापति, अले झी प्रमुख अतिथि हर्क साम्पाङ, अले तसकं हे हिम्मत दुम्ह, अले स्वतन्त्रम्ह अधिवक्ता स्वागत नेपाल, अले झीगु थ्व चुनावय् थःथः उम्मेदवार जुयाः नं छगू जनताया भावनायात थुइकाः थन स्वतन्त्र त्याके माःगुलिं, स्वतन्त्रयात बल्लाके माःगुलिं त्वःतादीम्ह नरेश श्रेष्ठज्यू, अले मञ्चय् आसीनपिं फुक्क महानुभावपिन्त ज्वजलपा, अले छिकपिं फुक्क जनतायात, अले पत्रकारतय्त नं यक्व यक्व सुभाय्। हस्, नमस्ते। सबै यहाँ पाल्नुहुने प्रिय किर्तिपुरका मतदाताहरू, नेपालभरिबाट आज यो किर्तिपुरको चुनावलाई आफ्नो चुनावको रूपमा ठान्दै यो नेपालको चुनाव एउटा स्वतन्त्र र दलहरू बीचको लडाइँको रूपमा आज किर्तिपुरको चाहिँ चुनाव हुन गइरहेका छन्। र यस सभामा सम्पूर्ण नेपालबाट यो किर्तिपुरमा स्वतन्त्र राजमान मानवलाई जिताउनको लागि आज मेचीदेखि महाकालीसम्म यो हजुरहरूले जहाँ यो स्टेजमा बसिरहनुभएका तपाईँ यहाँ मेरो लागि चाहिँ जुन आज चाहिँ यहाँ जुलुसमा अथवा घर दैलोमा अथवा तपाईँ सम्पूर्ण यो आमसभामा पनि यहाँको मात्र होइन, नेपालभरिका जनताहरू यहाँ उपस्थित भएका छन्। ती महान जनताहरूलाई मेरो भित्री मनदेखि नमस्ते, ज्वजलपा। म धेरै बोल्ने मान्छे त होइन, तर म उम्मेदवार भएको कारणले केही केही मैले चाहिँ बोल्नुपर्ने आवश्यकता छ। र म हजुरहरू सबैलाई एक किसिमले यो चुनाव मलाई गजबको लागेको छ। चुनाव भनेको के भन्दाखेरि म यसपालि चुनावमा उठ्दाखेरि चुनावको बारेमा थाहा भयो। चुनाव भनेको एक किसिमको चाहिँ साह्रै नै एउटा चाहिँ आफ्नो नगरभित्र अथवा आफ्नो क्षेत्रभित्र अथवा गाउँभित्र त्यहाँ चुनाव लड्यो भने त्यहाँको जनताको बारेमा सबै थाहा पाउने एउटा चाहिँ प्रकृति रहेछ। किन भन्दाखेरि म धेरै 1700-1800 घरमा पसेँ। 1700-1800 घरमा पस्दाखेरि त्यहाँ जनताको आवश्यकता, जनताको समस्या, उहाँको घरको चाहिँ भित्री सजावट, बाहिर उहाँहरूको बाटोको बारेमा अथवा उहाँहरूको पानीको बारेमा, ढलको बारेमा, खेतीको बारेमा, रोजगार, बेरोजगार, सबै चाहिँ जनताहरूको चाहिँ थाहा पाउने एउटा चाहिँ यो चाहिँ चुनाव चाहिँ प्रक्रिया रहेछ।
त्यसकारण चुनाव हामीले नबुझेको रहेछ। चुनावलाई चाहिँ सबैले उपयोग गर्नुपर्छ, किन भन्दाखेरि आफूलाई एक किसिमको नगरको चाहिँ जानकारी हुने भएको कारणले यसलाई चाहिँ हामी सबैले चुनावमा कोही पनि डराउनु हुँदैन। जनताको अभिमत, जनताले तपाईँलाई कुन किसिमले मूल्याङ्कन गरेको हुन्छ ती सबै थाहा पाउने एउटा मेथड चुनाव हो। त्यसकारण म चाहिँ चुनावलाई चाहिँ धेरै चाहिँ मैले चाहिँ राम्रो र खुसी मानेका छौँ र जनताको ती सबै समस्याहरू म चाहिँ कहिल्यै जीवनमा समस्या भनेर मैले कहिले चाहिँ थाहा भएको छैन। मैले समस्या कहिल्यै भन्दिनँ, म सोलुसन भन्छु। यो यसमा हामीले धेरै चाहिँ समाजका तपाईँ जनताहरूले आज चिया पसलमा बस्दाखेरि पनि, भोजमा अथवा साथीहरू जो बस्दाखेरि पनि कुरा गर्दाखेरि नेपालको बारे अथवा राजनीति बारे अथवा सामाजिक बारे चाहिँ हजुर कुरा गर्दाखेरि एउटा नेगेटिभ रूपमा यो नेताले यसो गरेन, हाम्रो समाज यस्तो बनेन र तपाईँहरू एक किसिमले चाहिँ निराश भएको छ। यो अहिले मात्र निराश भएको होइन कि तपाईँ प्रत्येक वर्ष नै निराश भएको छ। अहिले आएर हजुरहरू झनै चाहिँ निराश र युवाहरू त एक किसिमले निराश भएर यो देशमा हामीले केही गर्न सकिन्न, हामीलाई केही अवसर पाइँदैन भन्ने सोचले चाहिँ आज युवाहरू सबै नै धेरैभन्दा धेरै नै विदेशिएका छन्। त्यसकारण यो चुनाव भनेको ती सबै चिजको समाधान हो। हजुर, यो हामीले अब ढलको समस्या भन्यो, पानीको समस्या भन्यो, ती सबै चिज चाहिँ आजकोसम्म चाहिँ जनप्रतिनिधिहरूले त्यो जनताको समस्यालाई चाहिँ आफ्नो समस्यामा को रूपमा नलिएको कारणले आफूले चुनावमा जुन बाचा गर्नुभयो त्यसलाई उहाँहरूले चाहिँ मनन नगरेको कारणले उहाँहरूले एक किसिमले जनताहरूसँग बाचा गर्छ, त्यो एउटा चाहिँ देखावटी मात्र भएको कारणले आज जनताहरू एक किसिमले चुनावबाट चाहिँ थाकेको अवस्था छ। किन भन्दाखेरि उहाँले 34 वर्ष यो पार्टीहरूलाई, तिनवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादीलाई दियो, तर उहाँहरूले जनताको विश्वास, जुन जनताले उहाँहरूले चाहिँ निरन्तर विश्वास गरिराखेर पनि उहाँहरूले चाहिँ जनतालाई विश्वास गरेन। उहाँहरूले एक किसिमले उहाँहरूको आफ्नो गुटको मान्छे अथवा उहाँहरूको आफ्नो भन्ने मान्छेहरूको लागि मात्र उहाँले चाहिँ समस्याको बारेमा मात्र उहाँले सोच्नुभयो, उहाँहरूलाई मात्र उठाउने चाहिँ सोच्नुभयो। त्यसकारण जनता चाहिँ चुनावदेखि चाहिँ थाकिएको, चुनावलाई एउटा अविश्वासको रूपमा चाहिँ जनताले जे गरे पनि जो आए पनि हामी चाहिँ यो जनता सधैँ नै समस्यामा रहिरहने भन्ने चाहिँ जनताको अहिलेको चाहिँ मनोधारणा छ। म त्यही चिजलाई चिर्नको लागि मैले त्यसै कारण हजुरलाई भनेको छु। अघि हाम्रो चाहिँ स्वागत नेपालजीले भन्नुभयो, मैले चाहिँ 35 दिनभित्र यदि जनताको आजको अवस्थामा जो तपाईँहरू कुरा गरिरहँदाखेरि एउटा निराशाको कुरा गरिन्छ, यदि तपाईँहरूलाई चाहिँ 35 दिनभित्र यो किर्तिपुर नगरका जनताहरू, काठमाडौँका जनताहरू, नेपालका जनताहरू सबैलाई नै एउटा आशा जगाउने किसिमले काम गर्छु। म तपाईँको जितेको मिनटदेखि नै, हुन त म सधैँ नै समाजमा चाहिँ यो काम गरिरहने र मलाई यो मेयर भनेको ठुलो कुरा पनि होइन। मेयर भनेको चाहिँ कस्तो भन्दाखेरि अरूलाई चाहिँ सुविधाको लागि चाहिँ ठुलो कुरा हुनसक्छ, तर मेरो लागि कुनै सुविधा भनेको केही आवश्यक पनि छैन। हजुरहरूलाई मेरो चाहिँ सबै चिज पनि थाहा छ। म सधैँ चाहिँ यही ड्रेस लाउने मान्छेलाई, यही ब्रस बोक्ने मान्छेलाई कुनै सुविधा मलाई चाहिँ आवश्यकता छैन। म कुनै पनि सुविधालाई त्यो व्यवस्था गरी हजुरहरूको चाहिँ जुन समस्या छ ती समस्याहरूलाई एक वर्षभित्र मैले यो चाहिँ व्यक्तिगत समस्या होइन, सामाजिक समस्या। आज नेपालको अवस्था हेर्ने हो भने तपाईँ हामी घरमा चाहिँ आनन्दसँग चाहिँ निदाउन सकिन्छ, तर समाजमा आएपछि त्यहाँको अव्यवस्था, त्यहाँको फोहोर, त्यहाँको चाहिँ जस्तै यही टारहरू सबै चिज चाहिँ तपाईँको चाहिँ वातावरण पोल्युसनदेखि यो सबै चाहिँ तपाईँ एक किसिमले नेपाल संसारकै कहिलेकाहीँ चाहिँ पोल्युटेड सहर यो काठमाडौँ सिटी हुन्छ नि, ती सबै चाहिँ चिज चाहिँ एक किसिमले आज सरकारले त्यसलाई वास्ता नगरेको कारणले, त्यसलाई कुनै व्यवस्था नगरेको कारणले वर्षमा हामीले चाहिँ न्युजमा सुन्ने गर्छौँ नेपाल संसारकै एक किसिमले चाहिँ पोल्युटेड सहर भनेर पनि भएछ, फोहोर सहर पनि भएछ, अव्यवस्थित सहर पनि भएछ, गरिब सहर गरिब देश पनि भएछ। त्यसकारण यसलाई समाधान गर्ने उपाय छ। यसलाई समाधान कसरी गर्ने भन्दाखेरि तपाईँ हामी सबैले देखेका छौँ, लहनामा अथवा थाम्बाल टोलमा मैले सबै ठाउँमा भन्ने गरेका छौँ, त्यहाँ कोही बेरोजगार छैन। उहाँहरूले काम चाहिँ भयो भन्छ, काम कुनै चिज चाहिँ एक किसिमको अधुरो, कुनै किसिम चाहिँ एक किसिमको समाजमा आवश्यक भन्दा पनि अनावश्यक चिजहरू पनि उहाँहरूले बजेट चाहिँ लगानी गरेका छौँ। त्यसकारण ती अनावश्यक परियोजनाहरू म कुनै एउटा पनि गर्दिनँ। हजुर, यो सामाजिक रूपमा आवश्यक हाम्रो लागि तत्कालको लागि म 20 वर्षको पछिको सोचेर अहिले बनाउने होइन। अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हाम्रो समाजको चाहिँ के छ भन्दाखेरि तुरुन्तै तत्कालै तपाईँलाई चाहिँ चेन्ज गर्न सक्यो भने अथवा व्यवस्थापन गर्न सक्यो भने मात्रै तपाईँले चाहिँ विकास चाहिँ देखिने भएको कारणले मैले तपाईँहरूलाई चाहिँ यही कुरा भनेको कि 35 दिनभित्र म तपाईँको यो समाजलाई एउटा तपाईँहरूलाई नसोचेकै मैले भन्ने गरेका छौँ। मैले कस्तो भन्दाखेरि महिनाको कार्यकालमा चाहिँ एउटा चाहिँ सहभागिता भनेका छौँ जनताको, एउटा चाहिँ स्याक्रिफाइस भनेका छौँ, एउटा तपाईँहरूलाई चाहिँ प्रशंसा यो 2 महिनाको कार्यकालमा गर्ने भनेर भनेका छौँ नि। त्यसकारण तपाईँहरूले पनि यो सोच्नुहोस्, यो 2 महिनामा हामीले यो नगरपालिका बनाउनको लागि म जितेपछि मैले जुन तपाईँलाई चाहिँ सांस्कृतिक सहर बनाउने भनेका छौँ, ती सांस्कृतिक सहर भनेको एक किसिमको चाहिँ यो तपाईँहरूले चाहिँ कसैले हाम्रो कल्चर, हाम्रो संस्कृति थाहा भएर पनि यसलाई चाहिँ कुन रूपमा चाहिँ डिजाइन गर्ने भनेर कसैले यसमा चाहिँ ल्याएको छैन। हाम्रो किर्तिपुर सांस्कृतिक सहर भन्छ, कल्चर सिटी भन्छ, तर यो कुन किसिमको संस्कृति हो, कुन किसिमको कल्चर हो, कुन किसिमको सम्पदा हो, कुन किसिमको रिचुअल्स हो, ती सबै चिजलाई हामीले चाहिँ बुझ्न सक्यो भने, त्यसलाई चाहिँ एक किसिमले चाहिँ वर्णन गर्न सक्यो भने, त्यसलाई एउटा चाहिँ सबैलाई देखाउन सक्यो भने, यसलाई चाहिँ व्यवस्थित रूपमा प्रस्तुत गर्न सक्यो भने त्यो संसारकै नमुना सहर बन्छ। अहिलेसम्म संसारमा कुनै पनि ठाउँमा यस्तो चाहिँ सांस्कृतिक सहर छैन जहाँ किर्तिपुर सधैँ चाहिँ संस्कृतिले भरिएको, यो काठमाडौँ भ्याली सधैँ नै संस्कृतिले भरिएको, 365 नै कल्चर चाहिँ भइरहने यो चाहिँ सहरमा। त्यसकारण यसलाई सरकार, हामी जनताहरूले पनि यसलाई चाहिँ व्यवस्थित गर्न नसकेको, नबुझेको कारणले हामी जात्रा मान्छौँ एक दिन, त्यसपछि त्यो जात्रा 364 दिन चाहिँ बिर्सिन्छौँ र हामी रिचुअल्सहरू चाहिँ सम्झिन्छौँ त्यो एक दिन मात्र, अरू अरू दिन चाहिँ हामी बिर्सिने गर्छौँ। तर म चाहिँ यो 365 दिनै सम्झिने गरी यो सहरलाई चाहिँ जात्राको सहर बनाउने हो। यो 365 दिनै यो महोत्सवको सिटी बनाउने हो। हजुरहरूले चाहिँ मैले चाहिँ 67 सालमा 5 दिन महोत्सव गर्दाखेरि किर्तिपुरका कोही जनताको चाहिँ फुर्सद थिएन। त्यस बेला सबै जनताको चाहिँ भ्याइ नभ्याइ बिहानैदेखि हामी बाजा बजाउनेहरू, वो पकाउनेहरू अथवा यहाँ कुनै चिज गर्नेहरू चाहिँ सबै चाहिँ हामी त्यस बेला चाहिँ बिहानैदेखि चाहिँ लागेका थियौँ। त्यो हाम्रो उदाहरण छ। त्यसकारण यस्तो सहर बनाउन सकिन्छ यो काठमाडौँ। यो सधैँ नै यो म्युजियम नै हो हजुरको। जस्तै तपाईँ लहनामा आयो, अहिले पनि तपाईँलाई म्युजियम जस्तै छ नि, छैन? यो त्यही डिजाइन चाहिँ यो किर्तिपुर भर यो होल ठाउँमा गऱ्यो भने, यो मैले भनेको छु किर्तिपुर, नगाउँ, पाङ्गा, चोबार, भाजङ्गल, इटागोल भनेर ती ठाउँमा सबै चाहिँ त्यस्तो चाहिँ बनाइदियो भने यो किर्तिपुर सधैँ नै चाहिँ फेस्टिभल सहर हुन्छ। त्यो फेस्टिभल भयो भने तपाईँहरूले चाहिँ पहिला मलाई भनेको पनि थियो 67 सालमा यो जापान चले हाम्रो यो किर्तिपुरलाई चाहिँ 2 इन्च चाहिँ यो तल पार्यो भनेर चाहिँ तपाईँहरूले भनेको थियो त्यस बेला चाहिँ, किनभने त्यत्तिका मान्छे आएको थियो कि किर्तिपुरमा पाइला राख्ने ठाउँ नै त्यस बेला थिएन।
त्यो 7 जना पनि जान्छ कि?
त्यो आइडियाहरू मसँग छ, मैले त्यो चिज त सबै गरिसकेको हो नि, तपाईँहरूले हेरिसकेको हो नि। र अर्को चाहिँ तपाईँको यही ग चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ कसले यो चाहिँ हाम्रो डम्पिङ साइट सफा गर्छ भनेर तपाईँ सबै त्यस बेला चाहिँ क्वेसन गर्थ्यो। नगरपालिकाले पनि गरेन, कुनै संस्थाले पनि गरेन, कसैले गरेन भन्थ्यो। तर यहाँको चाहिँ महिला समूहको सबैको एउटा चाहिँ सहयोग, उहाँको सहभागितामा त्यो एक दिनमा एक घन्टामा त्यस्तो चाहिँ कसैले हटाउन नसकिने, कहिले चाहिँ सफा नहुने भनेर तपाईँले सोचेको ठाउँ पनि यो चाहिँ सफल भएको छ। त्यसकारण म यति मात्र होइन, तपाईँहरूलाई धेरैभन्दा धेरै नै यो किर्तिपुरको कुनै पनि सांस्कृतिक कार्यक्रम अथवा कुनै पनि त्यस्तो कार्यक्रममा म सधैँ जस्तै चाहिँ गरिरहन्छु। लहना बनाएदेखि यतिका चाहिँ तपाईँहरूको चाहिँ किर्तिपुर भनेर आज चाहिँ पहिला चाहिँ किर्तिपुर बाघभैरव, चिलन्चो, उमामेश्वरहरू चाहिँ नाम लिन्थ्यो, तर अहिले चाहिँ किर्तिपुर भन्यो भने एक किसिमको चाहिँ लहना भनेर चाहिँ नाम लिने चाहिँ गरेका छन्। ती लहनाले चाहिँ आज विश्वभरि नै किर्तिपुरलाई चिनाएका छन्। त्यसकारण म तपाईँहरूलाई चाहिँ किन भन्दाखेरि यी चिजहरू गर्न सकिने, यो मैले गरी पनि सकिएको मेरो ठाउँमा म अध्यक्ष भएको कारणले। यदि म मेयर भयो भने त यहाँको पनि त अध्यक्ष हुने हो, सबै ठाउँको अध्यक्ष हुने हो। मेरो जिम्मेवारीले कस्तो भन्दाखेरि लहनामा चाहिँ आफू अध्यक्ष भएकोमा चाहिँ त्यस्तो बनाउने, अनि यहाँ नबनाइकन मेरो हुन्छ? त्यसकारण यहाँ नबनाइकन पनि हुँदैन। म मेयर भयो भने यहाँ पनि एक किसिमले अझ मैले सोचेको तपाईँहरूले सोचेभन्दा यो ठाउँ चाहिँ गजबको बन्छ। अझ सायद किर्तिपुरको सबभन्दा राम्रो ठाउँ यो हुनसक्छ। किन भन्दाखेरि सबभन्दा किर्तिपुरमा चाहिँ कल्चर छ भने यही ठाउँमा छ। यो चाहिँ किर्तिपुरको कल्चर सिटी, यो राजधानी हो किर्तिपुर नगरपालिकाको यो ठाउँ। त्यसकारण यसलाई हामीले चाहिँ जुन किसिमले अव्यवस्थित गरेका छौँ ती अव्यवस्थितहरूलाई सबैलाई व्यवस्थित गर्ने एउटा चाहिँ मैले चाहिँ ट्याङ्ला फाँट, ढपा फाँट, यो चाहिँ मग फाँट, तपाईँ चाहिँ पुष्पलाल, त्यो सबै ठाउँहरू, टौडहरू, क्वारहरू, ती सबै ठाउँमा एक किसिमले चाहिँ मैले त्यो अहिले जुन बाँझो जमिनहरू छन् ती बाँझो जमिनहरू सबैमा चाहिँ म त्यहाँ जग्गा धनीहरूलाई कुरा गरेर उहाँहरूले चाहिँ कहिले उहाँहरूसँग उहाँको कार्य चाहिँ गर्ने हो, घर बनाउने कहिले हो, अथवा उहाँहरूले चाहिँ खेती कार्य कहिले गर्ने, त्यो नगरुन्जेलसम्म सम्पूर्ण किर्तिपुरवासीलाई अथवा काम नभएका किर्तिपुरका जनताहरूलाई त्यहाँ चाहिँ फुल खेती गराउने भनेको अर्थ अहिलेको अवस्थामा नेपालमा फुल खेती पनि एक किसिमको त साह्रै नै यो नयाँ र एकदम कम मात्र तपाईँहरूको लगानीमा यो व्यवसाय गर्न सकिने भएको कारणले त्यसलाई चाहिँ एक किसिमको चाहिँ नयाँ चाहिँ हाम्रो चाहिँ रोजगारीको रूपमा, जस्तै लहनाले गर्दाखेरि एक किसिमले किर्तिपुरको चाहिँ नयाँ रोजगारीको रूपमा चाहिँ तपाईँहरूले रेस्टुरेन्ट अथवा नेवा नसा टोसा भनेर चाहिँ तपाईँहरूले सबैले अब एउटा हब भएछ। यो अब चाहिँ म मेयर भएपछि सम्पूर्ण विश्वकै एउटा चाहिँ सांस्कृतिक यो भिजिट गर्ने यो हब बन्छ। र म त्यो सहर बनेपछि मैले तपाईँहरूलाई भनेको छु, दिनको कम्तीमा 20,000 मान्छे ल्याउने विदेशी तथा आन्तरिक पर्यटक भनेर भनेका छौँ। म यो मैले कल्पना गरेको चाहिँ सिटीमा, त्यो सिटी बनेपछि मैले दैनिकी 3,000 अहिलेको चाहिँ जुन नेपालको कन्टेस्टमा चाहिँ 11 लाख जति 12 लाख जति चाहिँ विदेशी पर्यटक आउँछ, यदि यो हाम्रो किर्तिपुर नगर एक वर्षमा चाहिँ सांस्कृतिक सहर बनिसकेपछि यो नेपालमा 20-22 लाख चाहिँ पर्यटक आउँछ, ल्याउन सकिन्छ भन्ने सोचले चाहिँ म यो चाहिँ नगरपालिकामा चाहिँ उठेका। तपाईँहरूको सम्पूर्ण तपाईँको चाहिँ आर्थिक अवस्था नै चेन्ज गर्ने, अहिले तपाईँको चाहिँ ठामबालको चाहिँ आर्थिक पर क्यापिटल इन्कम हेर्ने हो भने 5100 चान्चुन डलर छ। यो किर्तिपुरमा सायद नयाँ बजार पछिको सबभन्दा बढी इन्कम भएको चाहिँ टोल त्यही हुनुपर्छ। किनभने नयाँ बजार एक किसिमले चाहिँ त्यहाँ भाडै चाहिँ महँगो छ, त्यहाँ धेरै चाहिँ सबै चाहिँ बिजनेस पसलहरू मात्र भएको कारणले त्यहाँ चाहिँ धेरै चाहिँ त्यहाँको चाहिँ आम्दानी हुन्छ। तर त्यसपछि किर्तिपुर नगरपालिकामा सबभन्दा आम्दानी हुने ठाउँ हो भने ती चाहिँ सायद लहना नै हुनुपर्छ। त्यसकारण म तपाईँलाई यो सम्पूर्ण ठाउँमा चाहिँ लहना नै बनाउने हो, अरू बनाउने होइन। लहनामा जुन डिजाइन छ ती चाहिँ बनायो भने यो सम्पूर्ण किर्तिपुर तपाईँहरूले सोच्नुहोस् त कस्तो सहर बन्छ, कति मान्छे आउँछ। आज तपाईँहरूले यहाँ लहना सोधेर लहना सोध्न आउनेहरूलाई नाउँ बताउँदा बताउँदा तपाईँहरू थाकिसक्यो होइन। त्यसकारण यो पछि तपाईँ किर्तिपुर सोध्नेहरू त्यति नै बढ्छ। र त्यसकारण म तपाईँहरूलाई यो सिटी बनाउने तपाईँहरूको इच्छा हो भने मलाई भोट नदिई तपाईँको यो सिटी बन्दैन। यो मलाई बनाउनको लागि तपाईँहरूले भोट दिएको खण्डमा मात्र यो बनाउन सकिने। र किन भन्दाखेरि मेयर नभइकन मैले यहाँ चाहिँ ती कार्य यहाँ गर्न आयो भने तपाईँहरूले मलाई गाली गर्छ, तर मेयर भएर त्यो कार्य गर्न आयो भने तपाईँहरूले कसैले रोक्न पाउँदैन। र त्यसकारण म चाहिँ एउटा सांस्कृतिक सहर र ती फाँटहरू सबै चाहिँ बगैँचा बनाउने तपाईँहरूलाई अठोट गरेका छौँ। र दोस्रो मैले तपाईँहरूलाई भनेका छौँ, मैले 30 देखि 50% कर घटाउने यो मैले धेरै नै सोचेका छौँ। तपाईँहरू सबैलाई अनौठो लाग्ला, 30 देखि 50% कर घटायो भने यो नगरपालिका म चाहिँ एक पैसै चाहिँ एक रौँ पनि भ्रष्टाचार नगर्ने भएको कारणले अहिले मलाई लाग्छ किर्तिपुर नगरपालिकामा 70% अथवा 60 भन्दा बढी चाहिँ भ्रष्टाचार भइरहेको हुनसक्छ। त्यो भ्रष्टाचार चाहिँ रोकियो भने तपाईँको कर त्यसै घट्छ। सबभन्दा ठुलो नेपालको स्थानीय निकायमा भ्रष्टाचार एकदमै बढेको छ। यो मैले भनेको होइन, यो सरकारको तथ्याङ्क यो भएको कारणले यो महालेखाको तथ्याङ्क हो। हजुर, अहिलेको अवस्थामा नगरपालिकाहरूमा हेर्ने हो भने त्यहाँ पहिला जुन चाहिँ बेरोजो भनेकै यति छ कि कसले उठाउने, ती चाहिँ समस्याहरू हामी गएपछि मलाई लाग्छ त्यो चाहिँ 99% चाहिँ घट्छ। म घटाउँछु नै भन्ने मेरो अठोट हो। र अर्को भनेको मैले तपाईँहरूलाई चाहिँ अब धेरै चाहिँ किर्तिपुरको बारेमा अथवा नेपालको बारेमा अब तपाईँहरूले मैले दुईवटा मात्र काम गर्ने भने जस्तो लागेको होला, त्यो दुईवटा मात्र कार्य गर्ने होइन, दुईवटा चाहिँ मुख्य रूपमा चाहिँ मैले चाहिँ उठाएको चाहिँ चिज। र मैले त्यसकारण अर्को भनेको तपाईँ यातायात समस्या छ, खेलकुद समस्या छ, त्यस्तो सबै चिज। जस्तै अहिलेको अवस्थामा किर्तिपुरमा एउटा रङ्गशाला, फुटबल रङ्गशाला नभएर हाम्रो चाहिँ किर्तिपुरको चाहिँ खेलको चाहिँ धेरै नै पहिलाको भन्दा खस्किएको अवस्था छ। त्यसकारण म रङ्गशाला सब पहिला बनाउने चाहिँ म चाहिँ कोसिस गर्छु। र किर्तिपुरमा वर्षमा मैले 10-12 वटा खेल चाहिँ आयोजना गर्ने भनेको छौँ। जस्तै नेसनल ओपन गेमहरू मैले 5 देखि 6 वटा वर्षमा गर्छौँ र आन्तरिक नगर स्तरीय खेल आयोजनाहरू मैले 5 देखि 6 वटा गर्नेछौँ। त्यति खेल आयोजना गर्यो भने यो किर्तिपुरका कोही पनि खेलाडीको कहिल्यै फुर्सद हुँदैन। यो एउटा नेपालको चाहिँ स्पोर्ट्स काउन्सिल जस्तो चाहिँ सेन्टर चाहिँ बन्छ। त्यसकारण यो सबै चिज चाहिँ योजनाहरू छन्, यातायातको पनि छन्, तपाईँको चाहिँ शिक्षाको पनि छन्। यो धेरै चाहिँ यो चाहिँ गर्नुपर्ने चाहिँ छ, तर त्यसलाई चाहिँ गर्न सकिन्छ, तर मुख्य रूपमा चाहिँ यहाँ गर्ने त्यसरी मात्र भनेका हौँ। र अर्को भनेको मैले तपाईँहरूलाई चाहिँ भन्ने गरेका छौँ, अहिलेको यो चुनाव भनेको एक किसिमको चाहिँ यो गैर दलीय स्थानीय निकाय बनाउनु पर्ने एउटा चाहिँ स्वतन्त्रवादी जनताहरू र एक किसिमले दलको आफ्नै मात्र कार्यकर्ता भर्ती गर्ने उहाँहरूको जुन योजना थियो त्यो विरुद्धको यो चाहिँ लडाइँ हो। यो लडाइँमा चाहिँ अहिलेको अवस्थामा नेपालमा तपाईँहरूले चाहिँ देखेको हुनसक्छ, जस्तै अहिले यो व्यवस्था अथवा यी नेताहरू चाहिँ फेल भयो, यसको विकल्प को होला भन्ने चाहिँ तपाईँहरूको चाहिँ क्वेसन छ सम्पूर्ण जनतामा। त्यो विकल्प दिनुको लागि नै यो चुनावमा म चाहिँ उठ्नु पर्ने भएको हो। यो विकल्प नदिने भए चाहिँ म चाहिँ यो चुनावमा उठ्ने होइन। मैले भनेको अर्थ म चाहिँ यसको विकल्प होइन, म चाहिँ तपाईँको लागि भनेको छु, म सधैँ नै अभियन्ता नै हो। मेरो अन्तिम इच्छा नै बढारिरहेकै बेलामा मेरो शरीर छोड्ने, तर अहिलेको अवस्थामा जनतामा अन्यौल, अब मलाई लाग्छ यो 1 वर्ष 2 वर्ष अन्यौल हुन्छ, त्यसपछि सायद यी मञ्चका आसीन व्यक्तिहरू पनि सायद विकल्प हुन सक्छ भन्ने तपाईँहरूले चाहिँ बुझिदिनुहोस्। त्यसै कारणले म चाहिँ किन भन्दाखेरि अहिले स्वतन्त्रहरू चाहिँ धेरै आउनुपर्छ। जोसँग क्षमता छ, जोसँग क्यापासिटी छ, उहाँहरूले आफ्नो चाहिँ क्षमता देखाउनुहोस्, जनतालाई बुझाउनुहोस् र हामी जनताले तपाईँहरूलाई चाहिँ छान्नेछौँ। त्यसकारण यो नेपालमा अबको 1-1.5 वर्ष मलाई लाग्छ 84मा अब हामीले चाहिँ यो चुनावमा चाहिँ 60% 70% भोट चाहिँ हामीले ल्याउन सक्यो भने यो देशमा चाहिँ अब दलको चाहिँ खैरात छैन भन्ने सबैलाई सन्देश जान्छ। त्यसकारण तपाईँहरू सबैले यो दललाई नदिकन एकचोटि मलाई अथवा स्वतन्त्र भन्ने मलाई तपाईँहरूले दिनुहोस्। म कुनै पनि तपाईँहरूले कहिले पनि कुनै ठाउँमा म आबद्ध भएको देखेको छु। म 60 सालसम्म चाहिँ पोलिटिक्समा थिएँ, त्यसपछि तपाईँहरूले कुनै ठाउँमा केही ठाउँमा मलाई चाहिँ देखिँदैन। म कुनै पनि चिज किन भन्दाखेरि आफूलाई चाहिँ त्याग्ने भनेपछि त्याग्न नै सक्ने भएको कारणले मात्रै म चाहिँ त्यस्तो भएको। अहिले म चाहिँ 21 वर्ष पछि यी दलहरू र यहाँ समाजमा अरूले चाहिँ विकल्पको रूपमा चाहिँ किर्तिपुरमा प्रस्तुत गर्न नसकेको कारणले म किर्तिपुरको चाहिँ एक किसिमको चाहिँ विकल्प होइन, व्यवस्थित सहर बनाउने मान्छेको रूपमा मात्र म चाहिँ यहाँ आएको हुँ। र त्यसकारण म तपाईँहरूलाई चाहिँ यति चाहिँ विश्वस्त गराउँछु कि अब मैले धेरै बोल्न पनि यहाँ चाहिँ टाइम छैन, किन भन्दाखेरि हामीले यो 12 बजेसम्म छैन होला, आमसभा गर्ने 12 बजेसम्म पाइन्छ? पाइन्छ? पाइँदैन होला है। तर पनि म चाहिँ हजुरलाई के भन्दाखेरि यसको चाहिँ अर्थ यी मञ्चमा अथवा यी हाम्रो किर्तिपुर बासिन्दाले अबदेखि भोट खसाल्दादेखि पहिला जस्तो मानसिकताले नखसालिदिनुहोस्। हुन त तपाईँले सबैले म चाहिँ घर दैलो जाँदाखेरि पहिला जस्तो मानसिकताले खसाल्दिनँ भनेर सबैले बोलिसक्यो, धेरैले बोलिसक्यो। जस्तै हामी पार्टीलाई दिन्नौँ भनेर तपाईँ जनताहरूले चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनेको होइन कि म भोट माग्न जाँदाखेरि पहिल्यै तपाईँ कुन हो, पार्टीको हो कि स्वतन्त्र भनेर चाहिँ जनताले सोधिन्थ्यो। तर म चाहिँ पार्टीको होइन स्वतन्त्र भनेपछि ए हे तपाईँ स्वतन्त्र भए हामी चाहिँ तपाईँलाई दिन्छौँ भनेर त्यसरी चाहिँ भनेका छौँ। तर पनि कुनै कुनै चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ साथीहरू हुनसक्छ, एक किसिमले उहाँहरूले चाहिँ मेरो फलाना चाहिँ यो पार्टीको, फलाना चाहिँ ढिस्का पार्टीको, हामी चाहिँ यस्तो, हाम्रो विरासत यस्तो, पहिला जस्तो चाहिँ तपाईँहरूले आफ्नो मनले चाहिँ नखसालिकन अरूको लय लयमा अरूले भनेको कारणले मात्र भोट खसाल्ने चाहिँ नगरिदिनुहोस्। जबसम्म तपाईँको त्यस्तो भोट खसाल्ने चाहिँ चलन हुन्छ तबसम्म यो समाज कहिले विकास हुँदैन। तपाईँले यो 33-34 वर्ष ती अरूको कुरा सुनेर भोट खसालेको कारणले मात्र आज यो समाज चाहिँ उँभो नलागेको। उहाँहरूले तपाईँ हाम्रो चाहिँ कहिल्यै वास्ता गरेन, उहाँहरूको दुई चारजना कार्यकर्ताहरूलाई मात्र वास्ता गर्ने भएको कारणले तपाईँ जहाँ पनि जहिले पनि हेर्नुहोस्, जो पार्टीको मान्छे चाहिँ जित्छ ती अगाडि हिँड्ने दुई चारजना पाँच सातजना मात्र हुन्छ, पछि उहाँहरूले जनता कहिले देखिँदैन। त्यसकारण अबदेखि तपाईँले भोट खसाल्ने चाहिँ आफ्नो विवेकले जो मान्छे चाहिँ सक्षम छ, जो मान्छे इमान्दार छ, जो मान्छे निरन्तरता छ, जो मान्छे चाहिँ समाजप्रति उत्तरदायी हुन्छ त्यस्तालाई खसालिदिनुहोस्। यो समाज तपाईँले नसोचेकै दिनमै नै उँभो लाग्छ धेरै नै। त्यसकारण म तपाईँहरूलाई चाहिँ म फेरि तपाईँहरूलाई भन्छु, म मेयर हुनुको लागि यो चुनावमा लडेको पनि होइन, म मेयर हुने पनि होइन। तपाईँहरूले चाहिँ मलाई मेयर भन्छ त म स्वीकार्दिनँ। मलाई तपाईँहरूले पछि म मेयर जितेपछि कसैले नमस्ते नगरिदिनुहोस्, म तपाईँहरूलाई नमस्ते गर्छु। मलाई कसैले जनताले चाहिँ मेरो सबभन्दा ठुलो भनेकै जनता हो हजुर। मैले जनताको आदेश पालना गर्नुको लागि म चाहिँ यो चुनावमा लडेको, म मेयर हुनलाई होइन। म तपाईँको चाहिँ कारिन्दा एउटा इमान्दार, तपाईँलाई एउटा चाहिँ यो ठाउँ बनाउन सकिन्छ भन्ने एउटा चाहिँ डिजाइन भएको एउटा चाहिँ कारिन्दा मात्र हो, म ज्यामी मात्र हो, म मेयर होइन। म अहिले पनि सधैँ नै तपाईँको ज्यामी भइरहेका छौँ। यो जितेपछि पनि म यही ड्रेसमा हुन्छु, यसरी नै हुन्छु, तपाईँले सधैँ यसरी नै पाइन्छ। म जितेपछि पनि सधैँ नै त्यस्तै 7 बजेदेखि बढार नै आउने हो। मेरो अरू चाहिँ किन भन्दाखेरि म अहिले पनि 7 बजेदेखि बढार्ने मान्छे हो, जितेपछि पनि म चाहिँ 7 बजेदेखि नै बढार्ने मान्छे हो। त्यसकारण तपाईँहरूले मलाई चाहिँ एक किसिमले चाहिँ मेयरको रूपमा चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न एउटा चाहिँ त्यस्तो चाहिँ लिने मान्छेको रूपमा हेरिदिनुहोस्। म एउटा तपाईँको चाहिँ यो नगरपालिकालाई अथवा हाम्रो यो क्षेत्रलाई तपाईँको जुन चाहिँ निराशा छ ती निराशालाई म हटाउनको लागि मात्र, म तपाईँको चाहिँ कार्य गर्नको लागि मात्र मैले तपाईँलाई यो जुन जति पनि बोलेको छु, म चाहिँ त्यो कुर्सीमा बसेर कलम चलाएर बस्ने भए मैले यो कार्य गर्न सकिँदैन। म सधैँ नै एक्सनमै, म सधैँ नै कार्य नै गर्ने भएको कारणले मैले यति नै सोचेको छु, म मेयर भएपछि अझ योभन्दा पनि धेरै नै कार्यहरू गर्नुपर्ने भएको कारणले म बिहानैदेखि चाहिँ तपाईँहरूको चाहिँ घर दैलोमा अथवा तपाईँको गाउँमा अथवा तपाईँको वडामा म सधैँ नै तपाईँहरूले चाहिँ बाटोमा पाइन्छ। मलाई अफिसमा भन्दा पनि तपाईँले बाटोमा देखिन्छ। बाटोमै म चाहिँ धेरै चाहिँ समय चाहिँ अफिसियली समय पनि म बाटोमै बिताउने तपाईँहरूलाई बाचा गर्दछु। र म अब धेरै नबोलौँ, हजुरहरूले अब धेरै छैन, यो आउने आइतबार भोट खसाल्दाखेरि मेरो चिन्ह मैचाउ बौचा अथवा छोराछोरी केटाकेटी अथवा यसरी चाहिँ तपाईँले चाहिँ सम्झिदिनुहोस्। मलाई यति कन्फिडेन्स छ तपाईँहरू सबै जनताले मलाई भोट खसाल्छ भनेर म कन्फिडेन्स 99% कन्फिडेन्स छु। कसैले मलाई चाहिँ भोट खसाल्दिन भन्दैन, किन भन्दाखेरि मैले कुनै सामाजिक अथवा त्यस्तो चाहिँ नराम्रो कार्य गरेको छैन, तपाईँहरूले भन्ने कार्य कुनै गरेको छैन। कम्प्लेन गर्ने मैले नबुझेको बेला बच्चामा गरियो होला, मैले जब बुझेँ तबदेखि मैले कुनै पनि सामाजिक कार्य अथवा समाजको विरुद्ध अहिलेसम्म कुनै कार्य गरेका छैन। किनभने एउटा कहिले चाहिँ यो समाजमा चाहिँ दाँतमा अड्केको चिज त नफाल्ने मान्छेले यो हजुरलाई समाजमा मैले चाहिँ नराम्रो कार्य गर्ला। त्यसकारण म चाहिँ यो तपाईँहरूले कदापि कहिले नसोचिदिनुहोस्। म तपाईँलाई यति नै बिन्ती गर्न चाहन्छु, यो किर्तिपुरलाई एउटा सांस्कृतिक सहर बनाउनको लागि तपाईँहरूले चाहिँ मलाई केटाकेटी अथवा मैचाउ बौचा भोट कुर्किदियो तस्कै विश्वस्त याना सबैले यो मेरो चिन्हमा भोट खसाल्छ भने आशाका साथ म जय जनता जय किपू। धन्यवाद, नमस्ते।